नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब भने आजको न्युजहरूमा जान चाहन्छौँ। आजको पहिलो न्युजभन्दा अगाडि आज 24 डिसेम्बर 2025 र बुधबारको दिन परेको छ। र अब तपाई श्रोताहरूको म नामहरू लिइहाल्छु। पहिलो नाम चाहिँ रहेको छ देवेन्द्र गुरुङ, अनि दोस्रो नाम चाहिँ महेश कार्की, त्यसपछि सुभाष थापा, अनि मुस्कान प्रधान, त्यसपछि भने रबिन राई। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। साथमा अहिले हामीलाई जसले हेर्नुहुँदैछ, जसले हाम्रो न्युज च्यानल हेरेर साथ दिनुहुँदैछ, सबैलाई पनि हाम्रो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र अब चाहिँ हामी आजको पहिलो खबरमा जान चाहन्छौँ। पहिलो खबर चाहिँ रहेको छ दार्जिलिङका एमपी राजु विष्टलाई बीजेपीले वेस्ट बेङ्गलको आगामी 2026 को चुनावको निम्ति राज्यका इलेक्सन इन्चार्ज बनाएको जानकारी प्राप्त भएको छ र उनलाई राज्यका इलेक्सन इन्चार्जको रूपमा नियुक्ति प्रदान गरेको जानकारी आएको छ। र यो नियुक्तिले चाहिँ पहाड लगायत समतलका बीजेपी कार्यकर्ताहरूमा खुसी छाएको जानकारी आएको छ। साथै सङ्गठनलाई थप बलियो बनाउने कदमका रूपमा पनि यो नियुक्तिलाई हेरिएको छ। र अब उहाँको नियुक्तिसँगै बीजेपी बङ्गालले के कस्तो क्रियाकलापहरू गर्दै जान्छ त्यो भने हेर्नुपर्ने हुन्छ र आगामी चुनावमा के उहाँको नेतृत्वमा बङ्गालले पार पाउला त भन्ने प्रश्नहरू पनि पहाडमा उठिरहेको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। मिरिक कृष्णनगर निवासी समाजसेवी दीप सिंह सार्कीलाई भारतको राजधानी नयाँ दिल्लीमा आयोजित विशेष कार्यक्रममा डाक्टर अम्बेडकर फेलोसिप राष्ट्रिय पुरस्कार 2025 ले सम्मानित गरेको जानकारी प्राप्त भएको छ। र उहाँ भारतीय नेपाली गोर्खा सार्की समाज मिरिक महकुमा समितिका पूर्व अध्यक्षका रूपमा पनि रहनु भइसकेको जानकारी आएको छ। र उहाँलाई हाम्रो तर्फबाट पनि यो पुरस्कार प्राप्त गर्नुभएकोमा धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। विगतका दिनमा 313 शिक्षकहरूको विषयमा पहाडभरि नै चर्चा भयो र उच्च न्यायालयले जबदेखि 313 जना शिक्षकहरूलाई खारिज गरेको थियो र त्यस बेलादेखि नै 313 शिक्षकको कुराहरू धेरै पहाडमा चुलिरहेको थियो। र अहिले भने 313 शिक्षकको न्यायको निम्ति भनेर कलकत्ता पुगेका जीटीए चिफ अनित थापा ट्रेन मार्फत घर फर्किसकेको छ, यानि कि पहाड फर्किसकेको छ। र उहाँले बताएका छन् कि कलकत्तामा मैले धेरै बैठकहरू बसे र 313 शिक्षकहरूको न्यायको निम्ति काम भएको छ र साथै उहाँ सदैव अधिकार अनि सत्यको पक्षमा रहने पनि उनले बताएको छ। र अब अर्को खबर चाहिँ हिजो सिलगढीमा एउटा सडक दुर्घटना भएको जानकारी प्राप्त भएको छ र त्यो सडक दुर्घटनामा यात्रुहरू घाइते बनेको थियो। खासमा चाहिँ गुवाहाटीबाट सिलगढी आइरहेको बस बर्दवन रोड फ्लाइओभर छेउमा पुग्दाखेरि चाहिँ दुर्घटनामा परेको थियो र यो दुर्घटना चाहिँ खासमा कुहिरोको कारण भएको पनि मानिसहरूले अनुमान लगाएको छ। र अहिले विन्टरको समयमा कुहिरो लाग्ने गर्छ धेरै नै मधेसतिर पनि र यसैले गर्दाखेरि पनि हामी चालकवर्गले चाहिँ एकदमै केयरफुल भएर सचेत भएर चाहिँ गाडीहरू हाँक्नुपर्ने हुन्छ। र अब अर्को खबर, टिस्टा नदीमा मिलिटरी एक्सर्साइज गर्ने क्रममा एकजना आर्मी जवान राज शङ्करको निधन भएको जानकारी प्राप्त भएको छ र यो एउटा दुःखद खबर हो। उनको शवलाई धेरै लामो समयसम्म प्रयास गरेर चाहिँ बाहिर निकाल्न सक्षम बनेको थियो र यो उद्धार कार्य भने टिस्टा रङ्गीत उद्धार केन्द्रद्वारा गरिएको पनि जानकारी प्राप्त भएको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। लाभामा धेरै समयदेखि भइरहेको MLA cup 2025 open knockout archery टुर्नामेन्टको final सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो फाइनल खेलमा भने मुख्य अतिथिको रूपमा एमएलए रुदन सादा लेप्चा, कालिम्पोङका एमएलए उपस्थित हुनुहुन्थ्यो र यो टुर्नामेन्ट लाभा युनाइटेड आर्चरी समिति अनि लाभा भूतपूर्व सैनिक सङ्घको संयुक्त आयोजनामा भएको पनि जानकारी प्राप्त भएको छ। र हाम्रो क्षेत्रमा आर्चरी जस्तो खेलको पनि एकदमै महत्त्व बढेर गएको छ र 41 भन्दा धेरै टिमहरूले चाहिँ यो आर्चरी टुर्नामेन्टमा पार्टिसिपेट गरेको पनि आयोजकहरूले बताएको छ। र अब अर्को खबर, हिजो साँझतिर इस्ट सिक्किमको बनझाक्री फल नजिकै एउटा सानो चितुवाको बच्चा देखा परेको जानकारी आएको छ र त्यो बच्चा सडकको छेउमा एक्लै घुमिरहेको पनि देखिएको थियो। यसैले गर्दाखेरि पनि यदि तपाईँहरू साँझको बेलातिर ट्राभलतिर हुनुहुन्छ भने सचेत बसेर ट्राभल गर्नुहोला, किन भन्दाखेरि बच्चा त्यहाँनिर भेटियो भनेपछि त्यसको माउ पनि त्यतैतिर हुनसक्छ र हामीलाई थाहा नै छ पहाडमा अहिले धेरै जङ्गली जानवरहरू घुमिरहेको हुन्छ र सिक्किमको पहाडमा मात्र नभएर हाम्रो दार्जिलिङ कालिम्पोङको पहाडमा पनि परिस्थिति यस्तै छ। त्यसै कारणले सचेत भएर हिँड्नुहोला। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। हिजो महिला क्रिकेट टिमको 5वटा म्याचको T20 series चलिरहेको छ इन्डिया अनि श्रीलङ्का बीच र हिजो भने दोस्रो T20 match भएको थियो, जसमा चाहिँ पहिला ब्याटिङ गर्दै श्रीलङ्काले 128 रन बनाएको थियो र भारतले त्यो लक्ष्यलाई पछ्याउँदै 12 ओभरमा नै लक्ष्य हासिल गरेर जित हात पार्न सफल बनेको थियो र यो जितसँगै भारतले दुईटा म्याचमा दुईटा म्याच जितिसकेको छ र अब भने 3वटा म्याच बाँकी छ, जम्मा 5वटा म्याचको यो सिरिज रहनेछ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। हिजो गोर्खा जनमुक्ति मोर्चाको एउटा सभा 33 नम्बर समष्टिमा भएको थियो, जसमा नयाँ युवाहरूले कालिम्पोङका अध्यक्ष सोनाम याखाको हातबाट खदा लगाएर पार्टीमा प्रवेश गरेको जानकारी समेत आएको छ। र यसरी गोर्खा जनमुक्ति मोर्चा पार्टीमा पनि धेरै युवाहरूको प्रवेश भइरहेको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। डुवर्स अब उठ्छ भन्दै आगामी 28 डिसेम्बर आइतबारको दिन ओद्लाबाडीको दिपुपाडामा रहेको गोर्खा भवनमा डुवर्स गोर्खा सङ्घर्ष मोर्चाको एउटा कार्यक्रम हुने भएको छ र यो कार्यक्रममा सबै गोर्खाहरूलाई आउने समेत आयोजकहरूले आह्वान गरेको छ। र हामी फुटेर होइन, जुटेर एक भएर चाहिँ हामी काम गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम गर्न लागेको पनि बताएको छ। ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। सिलगढीका मेयर गौतम देवले क्रिसमस कार्निभलको उद्घाटन गर्नुभएको छ। यो कार्निभल सिलगढी नगर निगम अनि सिलगढी युनाइटेड क्रिसमस फोरमको संयुक्त पहलमा भइरहेको पनि जानकारी प्राप्त भएको छ। र यसै अवसरमा आज कञ्चनजङ्घा स्टेडियमबाट एयरभ्यू मोडसम्म र्याली पनि निकालेको थियो, जहाँ धेरै मानिसहरूको सहभागिता पनि रहेको थियो। र हामी पनि सबै हाम्रो इसाई धर्म मान्नुहुने सम्पूर्ण मानिसहरूलाई चाहिँ क्रिसमसको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। अहिले हाम्रो क्षेत्रमा पनि कुकुरहरूको आतङ्क मचिरहेको छ र हामीले धेरै ठाउँहरूमा कुकुरको झुन्डहरू देख्ने गर्छौँ र ती झुन्डहरूले कहिलेकाहीँ धेरै समस्याहरू पनि ल्याएको देख्नमा पाइन्छ। र यस्तै गरेर चाहिँ हालै मात्र NH 10 Kalijhora बजार वरिपरि पनि त्यस्तै स्थिति देखिएको थियो र 4-5 जनालाई कुकुरहरूले टोकिसकेको जानकारी समेत आएको छ र यसले गर्दाखेरि मानिसहरूमा डर पैदा भएको छ, साथमा मानिसहरू चिन्तित पनि बनेको छ। र यो NH 10 को कथा मात्रै होइन, यसरी नै पानीघट्टा क्षेत्रमा पनि कुकुरहरू दिनदिनै बढिरहेको छ बाटोतिर र यो बढ्नाले चाहिँ त्यहाँका मानिसहरू एकदमै चिन्तित बनेको छ। विशेष गरी चाहिँ मर्निङ वाक जाने क्रममा चाहिँ मानिसहरूलाई कुकुरको झुन्डले केही गर्ला कि भन्ने डर जहिले पनि भइरहेको हुन्छ। साथमा नानीहरू खेलिरहेको बेला नत्र नानीहरू ट्युसन जाने बेलातिर पनि कुकुरहरूको झुन्ड बाटोमा बसेकोले गर्दाखेरि धेरै समस्याहरू आइरहेको स्थानीय मानिसहरूको गुनासो रहेको छ। र यसैले गर्दाखेरि सम्बन्धित निकायहरूले चाहिँ कुकुर सम्बन्धी केही गरिदिनुपर्ने जनताहरूको माग रहेको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। हिजोदेखि पश्चिम बङ्गाल आशाकर्मी सङ्गठनले आफ्नो विभिन्न मागहरू अघि सार्दै राज्यभर पेन डाउन आन्दोलनको सुरुवात गरेको छ र यो राज्यभरि पेन डाउन आन्दोलन हुँदै गर्दाखेरि यो आन्दोलनको समर्थनमा कालिम्पोङका आशाकर्मीहरूले पनि विरोध प्रदर्शन गर्दै नाराबाजी समेत गरेको जानकारी प्राप्त भएको छ। र उनीहरूको डिमान्ड रहेको छ कि उनीहरूको वेतन जुन छ त्यसलाई चाहिँ अलिक बढाइदिनु पर्ने र तलब पाउने जुन चाहिँ प्रक्रिया छ त्यसलाई पनि नियमित बनाइनुपर्ने जस्ता मागहरू उनीहरूको रहेको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर भनेको चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको हिजो स्थापना दिवस पालन गरेको थियो र यस अवसरमा पार्टीका प्रमुख संयोजक अजय एडवर्ड्सले सम्बोधनको क्रममा हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टी चाहिँ राज्यसँग मिलेर काम गर्नका लागि जन्मेको पार्टी होइन र साथै केन्द्रको इसारामा चल्न पनि जन्मिएको पार्टी होइन। हामी त केवल गोर्खाको मुद्दालाई अघि सारेर गोर्खाहरूसँग साथमा साथ मिलाएर चल्नका लागि जन्मिएको पार्टी हो भनेर भन्नुभएको छ। आउनुहोस् उहाँको यो मन्तव्य सुनौ।
बङ्गालभित्र तर हामी तिनवटा मात्रै भए पनि कसको सुनवाई हुन्छ, तर भोलि एकता गोर्खा जाति आदिवासी एक भयो भने यो बाहिरबाट आएर 5 सालमा ठुल्ठुलो आश्वासन दिएर भोट हुने बित्तिकै त्यत्तिकै छिटो काम काट्नेहरूलाई हामीले योपालि सबक सिकाएर हाम्रो माझबाट 6, 7, 8, 9 हामीले गर्नु सक्यो भने गोर्खाको समस्या आदिवासीको समस्यासँग जोडिएको छ। हामी एक्लै होइन। अनि भारतमा के गर्ने? भारत देशमा 550 550 हाम्रो आदि। तपाईँलाई कतिलाई थाहा छ, थाहा छैन, 2 साल अगाडि मेरो श्रीमती र म लेह लद्दाख गएको थियो। 70 घन्टा हामी 72 आवर्स -34 डिग्रिजमा सोनाम वाङचुकसँग हामी भोक हडताल बस्यौँ। लेह लद्दाखको आफ्नो माग थियो, सिक्स सेड्युल भनेर उहाँले माग गरिरहेको थियो। अनि उहाँसँग बसेर 3 दिन दिन रात मान्छेले त्यति बेला के बुझ्यो हाम्रो मान्छेले मलाई थाहा छैन। ए दार्जिलिङ हो, खेती दार्जिलिङ हो, कहाँ गएर श्रम दिनु यहाँ हो भन्ने पनि भयो। त मैले सोनामजीलाई भने त्यति बेला, तपाईँ ट्राइबल्सहरूको लागि, यो हिमालयन एरियाको लागि तपाईँ हाम्रो अभिभावक हुनुपर्छ भनेर मैले त्यति बेला भनेको थिएँ। यो भिजन कि भारत देशमा हाम्रो पनि रिप्रेजेन्टेसन अहिले आदि छ है, तर हाम्रो रिप्रेजेन्टेसन कसरी चाहिँ बढाउने? हालैमा म नर्थ इस्ट मेघालयको चिफ मिनिस्टर कोनराड साङमा, उहाँको भाइ पहिला होम मिनिस्टर जेएन साङमा, त्रिपुराको प्रद्युत महाराजा, नागाल्यान्डको पुरानो मिनिस्टर, मणिपुरको फर्मर स्पिकर, उहाँहरूसँग बसेर कुरा गर्दैछु। प्रयास भोलिको दिनमा मणिपुरदेखि लद्दाख लेह समान हाम्रो एउटा सङ्गठन, आफ्नो आफ्नो पार्टी आफ्नो आफ्नो जग्गामा छ, तर यो क्षेत्र जुन चाहिँ तराई र डुवर्स पनि छोडी पठाएको छ, यो क्षेत्र तराई, डुवर्स, कालिम्पोङ, दार्जिलिङ, यो सबै क्षेत्र बाँध्यो भने 32-33 वटा एमपीको क्षेत्रफल हुन्छ। अनि भोलिको दिन आउँदो एमपी इलेक्सनमा यो 32वटा 33वटाबाट हामीले 10 पायो अरे, 15 पायो भन्ने बित्तिकै हाम्रो बुथ, हाम्रो जुन चाहिँ युनाइटेड हुन्छ, हरियाणा भन्दा ज्यादा एमपी। त्यति बेला सरकार बनाउने समयमा गोर्खा जातिको पनि केही भाग छ भने त्यति बेला मात्रै गोर्खाको सुनवाई हुन्छ। गोर्खा जाति होस्, अन्य जातिको जे होस्, त्यति बेला सुनवाई हुन्छ। नभए बिचमा हौलेमा आन्दोलन गरेर भोलिको दिन दार्जिलिङको मान्छेलाई गरिब बनाउनु भने चाहिँ 40 सालमा जे थियो त्यही हुन्छ। यो भिजन गाउँगाउँमा गएर भनिदिनुहोस्, गाउँगाउँमा गएर भनिदिनुहोस्। अजय एडवर्ड्सले आइजिएफको भिजन
ओके, यो चाहिँ थियो आजको खबरहरू। अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सनुहोस् है त। र सपिङको लागि तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर चाहिँ पहाडमा 313 शिक्षक शिक्षिकाहरूले अलिकति भए पनि राहत पाएको जानकारी प्राप्त भएको छ र कसरी राहत पायो र यो राहत के कारणले सम्भव भयो र अबको प्रक्रियाहरू के के हुन्छ, अब 313 शिक्षकहरूको आगामी दिनहरू कस्तो हुन्छ भन्ने कुरोको हल्का जानकारी दिँदै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेता तथा 313 शिक्षकमध्ये एक केशवराज पोखरेललाई तपाईँहरू सुन्नुहोस्।
सबैलाई नमस्कार। तपाईँहरू सबैलाई नमस्कार। जुन चाहिँ पहाडमा एउटा महाभारत चलिरहेको थियो बनाउनेहरू अनि भत्काउनेहरूको बीचमा, बनाउनेहरू भत्काउनेहरूले अलिकति हल्लिँदाखेरि पुरो विश्व जितेको जस्तो गरेर जुन किसिमको यहाँनिर है 40 वर्षदेखि सबभन्दा बेरोजगारी रेट सबभन्दा बेसी भएको अवस्थाको यो देशमा आफ्नै दाजुभाइहरूले पाएको नोकरी सिस्टम नभएको ठाउँमा आफ्नो दाजुभाइहरू जसले 25 वर्षसम्म शिक्षालाई बचाएर राखे, पहाडमा 25 वर्षसम्म कतिपय WBS officer, engineer, doctor, police जन्माउने ती शिक्षकहरू विरुद्धमा जुन किसिमको एउटा नकारात्मक फ्याक्ट विहीन कुनै पनि रिट पिटिसनमा पढ्नुहोस्, एउटा पनि सपोर्टिभ डकुमेन्ट्समा जुन किसिमको अफवाहहरू फैलाएर एउटा रिट पिटिसन गरेको थियो, त्यसको माथि जुन निर्णय आएको थियो त्यस निर्णयलाई हामीले सिङ्गल जजको निर्णयलाई हामीले च्यालेन्ज गरेको थियौँ। त्यो हाम्रो संवैधानिक अधिकार हो अपिल कोर्टमा, र अपिल रेजिस्टर पनि भयो र हामीले स्टे पिटिसन मागेको थियौँ र स्टे पनि भएको छ। र स्टेको जुन जजमेन्टको फाइन्डिङ्स तपाईँहरूले पढ्नुहुन्छ भने त्यो पनि पढ्ने तपाईँहरूलाई म यहाँ निवेदन गर्न चाहन्छु। पहिला अर्डर अपलोड भइहालोस्। र यही भन्न चाहन्छु, यो भत्काउनेहरू अनि बनाउनेहरूको बीचको महाभारतमा बनाउनेहरूको जितको सुरुवात भइसकेको छ। सत्य मैले भने प्रताडित हुनसक्छ, तर सत्य हारेको इतिहास छैन। तपाईँहरू सबैलाई जतिजनाले हामीलाई के अरे मेसेज गर्नुभयो, जतिजना पनि पहाडमा सकारात्मक सोच लिएको राजनीति हुनुपर्छ, तर राजनीति कसैको घर उजाडेर होइन, कसैको चुला निभाएर होइन, राजनीति राजनैतिक प्रकारले सैद्धान्तिक रूपमा लड्नुपर्छ। अनि आफ्नै दाजुभाइहरूको गाँस र बाँस खोज्ने खोज्ने यो ठिक प्रथा होइन भनेर जतिजनाले पनि यहाँ सहानुभूति देखाउनु भएको थियो, जतिजना पनि लागिरहनु भएको थियो, सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर माननीय जीटीए चिफलाई धन्यवाद दिन चाहन्छु। जीटीएले लगभग 19 तारिकको दिन अर्डर भएको 48 घन्टाभित्रमा अपिल फाइल गरेको थियो है। 24 घन्टाभित्रमा काम सुरु गरेर 48 घन्टा पनि नबित्दै अपिल फाइल भएको थियो। अनि 22 तारिकको दिन टिचरहरूको पनि अपिल फाइल भएको थियो र जीटीएको अपिलको सुनवाई हुँदा को क्रममा आज यो यसरी निर्णय भएको छ र हामी धन्यवाद दिन चाहन्छौँ उहाँ जीटीए चिफलाई पनि, जो विगत 4 दिनदेखि कलकत्तामा रहेर आज मात्रै उहाँ पनि अहिले भर्खरै सिलगढी आइपुग्नु भयो है। हामी सबै थियौँ र त्यसले गर्दाखेरि सबैलाई शुभकामना। यो लडाइँ जारी छ, यो लडाइँ लड्छौँ, तर एउटा कुरा याद गर्नुहोस्, यो पोजिटिभ र नेगेटिभ बिचको लडाइँ हो, यो भत्काउने अनि बनाउनेको बिचको लडाइँ हो र यसमा जित बनाउनेहरूको हुन्छ। आज जुन पहाडमा एउटा ग्रुप सी र ग्रुप डी को नोकरी दिनु लागि फलाम चबाएको जस्तो भइरहेको अवस्थामा यो किसिमको यो जुन किसिमको रिट पिटिसनमा म तपाईँहरूलाई भन्न चाहन्छु, 2010 देखि यताको नोकरी खानुपर्छ भनेर जुन रिट पिटिसन गरिएको छ, लगभग 1800 देखि 2000 शिक्षकहरूको यहाँ के अरे यो के अरे नोकरी दाउमा थियो। तर जुन किसिमले सम्मान न्यायालयले डिभिजन बेन्चले आज उहाँहरूको स्टे अर्डरमा त्यो सबै कुराहरू मेन्सन गर्नुभएको छ, यसको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू अर्डर पढ्नुहोस्, तपाईँहरूले आफै बुझ्नुहुन्छ माननीय डिभिजन बेन्चले कुन दिशामा सोच्नु हुँदैछ। हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। उहाँ यो शिक्षकहरूको योगदानलाई कदर गरिदिनुको धन्यवाद दिन चाहन्छौँ र आजको निम्ति एउटा इन्टरिम रिलिफ मिलेको छ। हामी आशावादी छौँ यो लडाइँमा हामी जित्नेछौँ। धन्यवाद।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरेर तपाईँको साथीभाइ अनि इष्टमित्रसम्म यो खबरहरू पुर्याइदिनुहोस्, ताकि उहाँहरूले पनि थाहा पाओस् कि हाम्रो क्षेत्रमा अहिले घडी के कस्तो घटनाहरू घटिरहेको छ भनेर। र योभन्दा बाहेक पनि अरू पनि धेरै घटनाहरू घटिरहेको छ र त्यो घटनाहरू विषय भने म भोलि फेरि तपाईँहरूलाई नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। तपाईँहरू तबसम्मको लागि चाहिँ आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र घरमा वृद्धहरू हुनुहुन्छ भने उहाँहरूको पनि यो चिसो मौसममा एकदमै ख्याल गर्नुहोला। धन्यवाद।